साथीहरू, अब हामी चाहिँ यहाँ रुम छोड्दैछौँ है, लगेजहरू प्याक गर्दैछौँ चट्ट।
स्वर्ग यात्रा सुरु भयो होइन।
अब हामी चाहिँ अलिक टाढो जानु खोज्दैछौँ, बनाउँदैछौँ। सम्झीले लुगा प्याक गर्दैछ चट्टसँगले लगेजहरू।
मेरो बेल खोज्नु पऱ्यो मामा, अरू कुरो मलाई थाहा भएन।
मेरो चाहिँ रेडी भइसक्यो होइन, दुइटा भयो, समस्या त नहोस् भने सम्झीले पनि प्याक गर्दैछ है त। अब हामी जाने हो भनेको हेरौँ। यो हामी चाहिँ अब लाग्नु लाग्यो, कहाँ लाग्नु लाग्यो अरे?
पोल्यान्डको यात्रा होइन तपाईँहरूको?
एकदम एकदम।
तिनजना भएर चाहिँ पोल्यान्ड जाँदैछ।
ल ल
ल केटा, ल ल निस्क्यो, ल छिटो ल।
ल गुरुङ भाइ, ल ल लाग्यो है केटा।
सम्धि रुनी हो कि जस्तो लागिरहेछ मलाई। यता हेर्नु त सम्धि, नरुन है, नरुन है।
नरु भाइ, नरु नरु नरु, तपाईँलाई चक्लेट ल्याइदिन्छु, चक्लेट बाहिर आइज न ल।
बाई बाई। किन आउने हामी बाहिर अब?
यहाँ स्वागत गर्नु परेन, अर्कोलाई पनि बनाउनु, अरूहरूलाई मान्छे साँच्चै गर्नु रहेछ।
ओ आऊ है छिटो है। ढोका त खोल्नु पहिला अगाडिको।
औ खोला यी राख्ने हो कि बाहिर लाने?
समस्या नपर्दा पनि फोन गरिदिइहाल्छ नि यार। खै त खै मामा खै त्यहाँ?
ओ अब भगवान् चाहिँ सम्धि हाम्रो मेन।
हामी चाहिँ गाडी चढिसक्यौँ अब होइन, अब निस्किसक्यौँ हामी चाहिँ। बस पार्क पुगेर हामी फेरि उयो गर्नेछौँ। लाग्यो भने सम्झे ल
लाग्यो निस्क्यो।
ल ल ल हौ, आजदेखि त छोडेको कस्तो कस्तो पो भयो त हौ यार। साथी हौ, अलिक कस्तो कस्तो हुँदो रहेछ हौ। धेरै 2 वर्ष 2-2.5 वर्ष बसेर छोड्दा त नराम्रो पो लाग्दो रहेछ हौ, होइन त? केटाहरूसँग छुट्दा पनि नमजा पो लाग्यो। हामी चाहिँ अब बस पार्क आइसक्यौँ होइन, बस पार्क आइसक्यौँ। अब हामी बसमा यहाँबाट एकछिन 1-2 घन्टाको वेटिङ छ, त्यस पछाडि हामी गाडीमा चढ्छौँ। एउटा साथी आउनै बाँकी छ, आउँदैछ। ओ भान्जा चाहिँ हामीलाई पुऱ्याउन आएको चट्टसँगले है सर। ल है त, ल यहाँ के अरे अलिक ग्यापमा खाजा खान आएको छौँ है त। किन भन्दाखेरि अब भरे कति बेला खाने के हो थाहा हुँदैन होइन, त्यसले गर्दा अहिले चाहिँ हामी अलिक ग्यापमा आएको छौँ। यसो खाजा नास्ता खाएर अनि जानुलाई। ल गाइसहरू, हामी चाहिँ अब चढ्नु लाग्यो। ल हामी चाहिँ चढ्यौँ, के छ हौ सम्धि?
उनीहरूले नयाँ
ल हामी चाहिँ लाग्यौँ है त। ल गाइसहरू, बसमा चढ्यौँ है, अब पुगेर हामी सट्ट गर्छौँ। ल हामी चाहिँ लाग्यो छोडेर अब
सिट बेल्ट लगाउनु
बाई बाई क्रोएसिया हो सम्झे।
रहेछ। त्यसलाई खिच्छु। एउटा क्रोसियाको चाहिँ एउटा भिडियो राख्नु भनेर क्या झल्झ आउने
आज यहाँ हामी अहिले चाहिँ जाप्रिसिस आइपुग्यौँ।
गाडी त लगेछ
अब हामी जाप्रिसिस हुँदै हुँदै हामी चाहिँ अब जाँदैछौँ भियनातिर।
ठुलो गाडी, ठुलो गाडी जान्छ।
भियना पुगिसके पछाडि तपाईँको उता अर्को ठाउँ, अनि मात्रै हामी हाम्रो गन्तव्यतिर पुग्छौँ पोल्यान्डतिर है त।
अगाडि बजाएर कस्तो मजा भिडियो।
तपाईँको यो जाप्रिसिसतिर पर्छ यिनीहरू होइन, एकदम राम्रो ठाउँ हो।
अलिकति भयो भने कहाँ यहाँ।
यो त हाम्रो नेपाली बिसाउने ठाउँ छ त हौ। क्रोएसिया पनि ठ्याक्कै हाम्रो नेपाल जस्तै छ क्या, सबै कुराहरू मिल्ने, चिसो पनि त्यस्तै छ, अनि पहाडहरू पनि होइन, वरिपरि सबै कुराहरू धेरै कुराहरू चाहिँ सिमिलर छ है साथीहरू। ल गाइजहरू यस्तै छ है।
मस्त बनाउँछ है।
मार्बल।
भिडियो बनाइराख्ने सेन्ड गर्नुहुन्छ।
स्कुटर कम्पनी कहाँ छोडेर हिँड्यो?
हामी चाहिँ बोर्डर कटेर स्लोभेनियातिर लाग्यौँ है गाइजहरू। खै थाहा नै भएन नि त मलाई यहाँ।
नेपाल जस्तै छ यार। हामी काठमाडौँ धरान जान 1300 लागिन्छ नि हेटौँडातिर, ठ्याक्कै
त्यो मैले त्यो झन्डा हेरेको मैले। स्लोभेनिया यस्तो छ है साथीहरू।
ठ्याक्कै त्यस्तै छ।
त्यो झन्डा त्यही भएर देखाएको रहेछ नि त्यहाँ, मैले यादै गरिनँ नि यहाँ।
झुटो मन दिँदैन।
बोर्डर क्रस भएछौँ। अब हामी स्लोभेनियामा छौँ।
ए
यो चाहिँ स्लोभेनियाको भ्यू है साथीहरू।
सबै उस्तै उस्तै
आजित भएर छोडेर छोड्ने नै भयो, फर्किनु त्यत्रो भयो भने
के रहेछ
राजधानी पनि चाहिरहेछ कि स्लोभेनियाको।
त्यसलाई 100को स्पिडमा हिँडिरहेको होइन, 110 110 कस्तो सुरुस्त हिँडेको देखिन्छ यार।
हाइवेमा अब जङ्गल यस्तै त हो नि, फाँट मात्रै छ।
त्यही के हामी लुम्बिनी घुम्नु जान्थ्यौँ नि,
मलाई चाहिँ त्यो लुम्बिनी घुम्न गएको तराईतिर पनि भइरहेछ।
स्लोभेनिया?
लुम्बिनी घुम्नु जान्थ्यो, त्यस्तै त्यस्तै के ठ्याक्कै त्यस्तो फाँट छ यार।
फाँट पनि फाँट छ। यो चाहिँ स्लोभेनिया है साथीहरू, यस्तो छ यार।
आँखाले नभई फाँट के, अनि अब आँखाले नभई फाँट छ, अनि अलिअलि उता माथि माथि डाँडा डाँडा छ,
यो त पुरै यस्तो रहेछ हौ स्लोभेनिया पनि ट्याक्कै
ठ्याक्कै धरान जाने बाटो जस्तै छ यार।
पुरै फाटो रहेछ कि, पुरै तराई जस्तो होइन।
काठमाडौँतिर अब यस्तो छाडे जाने धरानतिर कुन जाने बाटोमा
माली बुढा पनि ल त नि, माली बुढा ल बस। कुन कम्पनी हो यो?
होइन
पुरै जङ्गल के अरे त्यो जमिन त लास्टै राम्रो के, धानहरू गर्नुलाई हो के हो यो? ल हेरौँ त, बाफ्रे बाप।
पाउनु टोइलेट गऱ्यो यार, डह्रो खाना टोइलेट गरेको डह्रो
मलाई पनि त्यस्तो लागिरहेछ।
छ।
यो धान हो कि के हो?
के होला कि बाढ राखेको।
कुन खालको रोखायो तर यार है,
अनि बाटो यस्तो छ त नि, यो त 100को स्पिड गइरह 110-20को खै त अरू सुस्त हिँडेको देखिन्छ हाम्रो यहाँ बाहिर।
देख्नै साह्रो पऱ्यो यार। के हो ट्र्याक्टर पनि कुन खालको ट्र्याक्टर त्यो? ए पछि त जुरुक जुरुक बोकेर लान्छ होला होइन ट्र्याक्टरले?
हजुर
पछि त ट्र्याक्टरले जुरुक जुरुक बोकेर लान्छ होला क्या।
सेम त्यस्तो
बाफ, त्यो त प्राइभेट प्लेन छ त हौ,
एयरपोर्ट होला नि क्या।
तर राम्रो नदेख्दो रहेछ यहाँनिर यार। त्यो एयरपोर्ट कहाँ हुनु?
एयरपोर्टै रहेछ त्यो।
त्यो के एयरपोर्टै हो र यो?
त्यत्रो टावर सावर देखेन मामा यार, यहाँ प्लेन झर्ने
अनि त्यति सानो त नहुनु पर्ने यार।
सानो होला नि त एयरपोर्ट।
यहाँको नेट त चल्नै नचल्ने रहेछ त।
एयरपोर्टै रहेछ। म त्यो झन्डा सन्डा राखेको छ एयरपोर्टको, सानो सानो प्लेनहरू
हो रनवे हो।
एयरपोर्टको छेउमा हेर्न बस्ती छैन।
रोमिङ खोल्नु भनेको रहेछ अघि,
अन्त पैसा हुनु पऱ्यो नि रोमिङ चल्न त।
तर एयरपोर्ट त साह्रै सानो है त्यहाँको यार।
डोमेस्टिक होला नि मामा।
स्लोभानियाको ताल गाइजहरू सानो सानो भयो भने मजाको रहेछ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो निलो खोला जस्तो ताल।
मैले त पहिला क्यापिटल सेन्टरमा ठ्याक्क सेन्टरमा पर्छ नि, त्यो वान त्यसमा थियो क्या पहिला सानोमा।
खासै ठुलो त छैन यार।
खासमा त ठुलो छ क्या फेरि भराउती गयो भने त बर्बाद हुन्छ नि। राख्नु
ल गाइजहरू, हामी यो स्लोभानियामा
ए मामा यो राख्नु है, उहाँ गरेको चाहिएला एक एक चिज।
हामी चाहिँ आज आएर चट्टसँगले आइपुग्यौँ है।
यहाँबाट आएको भने राख्नु एक एक चिज।
स्लोभानियासम्म हामी आइपुगेका छौँ है गाइजहरू। कस्तो लाग्यो सम्धि स्लोभानिया? ठिक छ, मजा छ होइन त?
कस्तो भने राम्रो छ।
कस्तो लाग्यो सम्धि यता?
मामा उ त्यो बोर्डहरू देख्ने गरी यसो नजिकबाट खिच्नु।
ल ल ल ल ल, सम्धिले फोटो खिचिदिनु पऱ्यो।
ज्याकेट न
गाइजहरू हामी चाहिँ स्लोभानियामा आइसकेको छौँ है। ल कस्तो ठिक छ नि, दामी छ है। ल बाइकहरू आयो है गाइजहरू, स्लोभानियाको मारिबोर आइपुग्नु लाग्यो हामी।
ल ल हुन्छ हुन्छ, राम्रोसँग बस्नु।
यस्तो रहेछ होइन चिज। Thank you.
यार यार
हामी हाम्रो चाहिँ यहाँ चर्च यस्तो दामी रहेछ यहाँनिर, स्लोभानियाको चर्च एकदमै खतरा चर्चहरू त कति धेरै रहेछ यार।
नाइट मोडमा खिच्नु आमा,
हजुर,
नाइट मोडमा खिच्नु अन्त
त्यो त पुरै च्यानहरू त कस्तो यहाँको त के? ए अँ यहाँ
अझै ठुलो है सानो यहाँ त है। यहाँको चाहिँ अलिक ठुलो भन्नाले यहाँ
सबै यहाँनिर गर्छ होला नि त उयोहरू होइन।
झुक्री गाउँबाट हो।
ल है ल है,
मारिबाट आइयो अब
तिमी पहिला आएको थियौ?
कहाँ
मेन सिटी रहेछ नि त।
के हो क्या सिटी यहाँको?
होइन
शुद्ध क्रोसिया आउनु मिल्ने रहेछ नि त पहिला भरे।
ल
कस्तो राम्रो।
सोनुभालेको टनेल आयो, टनेल टनेल।
ओहो
वा यार मस्त रहेछ नि त यो त, के हो नि त यार,
टेन्सन पऱ्यो नि यार, फुङ्गाले हुँदैछ
त्यस्तो त नगर है।
पऱ्यो नि यार फुङ्गाले
यो फ्याक्ट्रीहरू होला नि यो।
सुनसान मामाले सुन्नु एकचोटि
ए लुबियाना, ओके। ओ यो मलहरू होला नि यहाँको। सिन्स 1990 बनेको रहेछ, 1990को उयो भएको रहेछ नि। बास यहाँको मान्छेहरू देखिएन त्यहाँ,
राख्नु पऱ्यो कि त्यही भएर
राति भएर हो क्या है।
जस्तो लागेर
यहाँ डेलिभरी एउटै छैन क्या हो यार।
अलि सिटीमा
अहिलेको गाउँ रे अहिले सिटीमा आयो। ल ठिक छ ठिक छ। तिमी पनि न पहिला यहाँ आउने रहेछ होइन?
मामा यहाँ पनि क्यासिनो रहेछ त हेर्नु त।
नो नो नो, मैले बिर्सिसकेँ।
पहिला स्लोभेनिया अनि स्लोभाकिया लास्ट टाइम क्रोएसिया त हो।
हो र स्लोभानिया स्लोभाकिया एउटै नामको कतिवटा यार। यहाँ पनि रहेछ स्पारहरू भन्ने त यहाँ पनि हुँदो रहेछ।
स्पा त वर्ल्ड वाइड जस्तो
वर्ल्ड वाइड रहेछ है, कन्जम चाहिँ होइन रहेछ होइन।
बस पार्कमा छिर्नु पर्ने रहेछ कि हामी
स्लोभानियाको बस पार्क खाइयो गाइजहरू।
15 मिनट रोक्छु। नाइटलाई खुब टेन्सन पऱ्यो यार, बिचरा यार
यो बस पार्क मारिबोरको बस पार्क हो यो स्लोभानियाको है।
बिर्सेर भनेको मान्छे। ए स्लोभेनिया के स्लोभाकिया गर्दा 50 हजार।
यो हजुरहरूको बस पार्क है, स्लोभानियाको मारिबोरको बस पार्क,
हामी अहिले उसमा स्लोभेनियाको उसमा
स्लोभानियाको मारिबोर भन्ने ठाउँ।
मारिबोर भन्ने
ठ्याक्कै त्यो चाहिँ बस स्ट्यान्ड रहेछ होइन। त्यहाँ चाहिँ हामी पोलाको गरिरहेछौँ होइन।
होइन, भर्खर त्यो
हामी चाहिँ भियनाको बस पार्कमा आयौँ है, भियना बस पार्क। अहिले चाहिँ बस कुरिरहेको हो, बस नै आएको छैन। यो चाहिँ बस पार्क रहेछ भियनाको, एकदमै जाडो जाडो रहेछ आज। फेरि मैले फेरि ज्याकेट फेरि ब्यागभित्र हालेछ, निकाल्नु पनि अप्ठ्यारो छ, बहुत जाडो जाडो भइरहेको छ। गाइजहरू भियनामा आइपुगिसक्यौँ होइन। अब यहाँबाट हामी फेरि जाँदैछौँ पोल्यान्डतर्फ है त। ल गाइजहरू अहिलेलाई बाई। यो चाहिँ भियना बस पार्क अर्थात् अस्ट्रियामा छौँ हामी अहिले। अस्ट्रियाको भियना भन्ने सिटीमा छौँ है त गाइजहरू। बल्ल बल्ल गाडी भेट्यो, रुन्न हाँस्नु भएर के गर्ने। ल तनाव दियो हेर, आज टेन्सन भयो, टोइलेट गएको टोइलेट समस्या, टोइलेट नभेटाएर है।
एक्लै भए त
ल अब हामी भियनाबाट लाग्यौँ है त गाइजहरू, पछि भेटौँला है। यो चाहिँ भियना है, भियना गाइजहरू, भियनाबाट हामी लाग्यौँ, अँध्यारो छ यस्तै हो होइन। अब एकैचोटि भोलि हामी देखाउनेछौँ पोल्यान्डको है त।
भन्दा पनि ठुलै छ कि हो।
ठुलो छ नि हो भियनाको है, राम्रो सिटी सेन्टर हो कि हो यो, पार्किङ लट होला होइन?
यो
हो नि, आमा बास हामीलाई त यहाँ त कुदाउनु गाह्रो हुन्छ होला है गाडी। उयो चाहिँ दुबई जस्तै लागेन त्यो पर क्या, पारिपट्टिको उयो के मेरो त बाटो मुनि फेरि पोखरी छ, खोला। भियना ठिक रहेछ नि यहाँ साथी हो, यसो घुमेर जानु पाएको हुन्थ्यो होइन। यहाँ पनि
क्रोएसिया त त्यो राम्रो भन्छ।
डेभलप पनि रहेछ नि त अलिक
होइन, बेल्न अलिकति
यहाँको बेसिक स्यालेरी चाहिँ बढी छ अब ऊ त थाहा छैन यहाँ।
है। यहाँ चाहिँ फेरि कसरी काम गर्न आइन्छ,
अहिले उस पनि महँगो छ फेरि।
भिसा लाग्दैन होला त।
अस्ट्रिया होइन यो,
अँ
यही त हो नि, यो यामदैहरू आएको टिकट, यो टिकटहरू पासपोर्ट
यही भियन्नामै हो।
सबै आउने यहीँ हो कि पासपोर्ट बनाउनु,
नेपाल एम्बेसी।
यो भरिको यहीँ बनाउनु आउँछ त नि। अनि एउटा डेनमार्कमा पनि रहेछ है,
यो भएन भन्नु अब पोर्चुगलको त उता स्पेन जाँदो रहेछ,
डेनमार्कभन्दा यो नजिक भएको अरे।
स्पेन पनि छ,
पोर्चुगलको स्पेन अरे।
पोर्चुगल छैन नि त।
ए अँ, स्पेन त पोर्चुगल त।
त्यहाँ देख्दैन। पुरै समुद्र रहेछ नि त्यहाँ, देखिएन केही। त्यो स्टेसन हो, त्यो ट्रेन स्टेसन। भियना चाहिँ ठुलै रहेछ है ल।
यो मेट्रो होला यहाँको।
मेट्रो लाइन, बुलेट ट्रेन कुद्ने होला होइन?
होइन, बुलेट ट्रेन होइन हो, बुलेट ट्रेन त पुरो अन्डरग्राउन्ड हो कि, देश टु देश जाने नि त।
त्यो माथिको त हो। हो हेर न हाम्रो ट्रेन
भाडा उठाउँदै आउँदैन।
लोकललाई उठाउने होला नि। पेट्रोल पम्पको नाम पनि मोया छ है गाइजहरू, मोया। हामी चाहिँ अब कहाँ आइपुग्यौँ? पोल्यान्ड सिसाइ हो, पोल्यान्ड सिसाइको हो त।
खै म्यादै चल्यो,
चिसो।
हेर्नुहोस् मोयामा कति महँगो छ यो।
म्यादै चल्यो।
ए चुलेटी ढुङ्गी हो यो। कहाँको यो? POLANDISA। कहाँ हो? वाउ दामी छ त्यो के हो?
आयो आयो कम्पनी फ्याक्ट्री हो यो, केमिकल
त्यो के हो त्यहाँ?
से भन्ने ऊ अगाडि
ठाउँ त अर्कै स्टाइल छ है।
चिसो रहेछ यहाँ अझै।
हो कि क्या हो है। अब चाहिँ
हो कि
हामी चाहिँ साथीहरू पोल्यान्डहरू छिरिसक्यौँ है, छिरिसक्यौँ।
बासी
त्यसलाई घरहरूको स्टाइल चाहिँ एउटै छ है, बन्टा बन्टी घरहरू।
बासी मात्रै
नेपालले यस्तो भएको धान हो के हो यो? तोरी।
तोरी तोरी
ए ल ल, यहाँ पनि तोरी रहेछ है, तोरी केटा हो तोरी। हल्लियो क्या, किङ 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 गर्न त
ल्याइ भ्यायो र यति छिटो
आइसकेको छैन। वार्सा आएछ त वार्सा,
कसले
वार्सा उही के भयो नाम ल।
एयरपोर्टको छायामा लिएर आयो
This is a big company भन्ने हो क्या। अन्डरग्राउन्ड पनि हालेको यो पाइयो क्या बस पार्क त है। गाइजहरू हामी बुसु पार्क आए जस्तो छ पोल्यान्ड। ल हामी त बस पार्क देखियो, बस पार्कै एयरपोर्टमा छोड्नु आयो कि मान्छे।
होइन, यो वार्सा एयरपोर्ट।
वार्सा एयरपोर्ट हेरौँ है, हेरौँ प्लेनहरू। मन त यस्ता काम गर्दैछ नि बुढो मान्छे।
त्यही अब जिन्दगी भन्दामा तपाईँ
प्लेनहरू चाहिँ कस्तो दामी छ यार। उड्यो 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 प्लेन उड्यो, प्लेन उड्यो उड्यो उड्यो।
यत्रो देख्छ टायर चाहिँ यत्रो देख्छ होइन।
नाइस। हामी चाहिँ अब वार्साको बस स्टेसन आइसक्यौँ है। बस स्टेसन यही हो।
Warszawa Dworzec Zachodni, Warsaw West Station.
West station west.
आगे आगे यो स्टेसन त्यही हो। आइसक्यो। चाहिँ पैसा चेन्ज गर्नुपर्ने साथीहरू, पैसा चेन्ज गर्ने ऊ त्यहाँ छ, त्यहाँबाट चेन्ज गर्ने पैसा। अनि एउटा सिम किन्ने यता छ, सिम किन्ने अनि चट्ट जाने है त। यहाँको जुलेटी गाइजहरू, ए टिकट काउन्टर नभेटेर बिजोग भयो गाइजहरू। हामी त पुरा हिँड्दैछौँ होइन, यता पारिपट्टि रे स्टेसन, त्यही भएर जाँदै हो। केटाहरू लगेज बोकेर हिँडिरहेको छ मजाले। ल है त साथीहरू आउँदैछ केटाहरू। हामी त मेट्रो चढ्नु फेरि बसिरहेको छौँ तल। यहाँनिर आउँदो रहेछ हौ, कुद्नको जाने छुट्टै हुँदो रहेछ साथी हो। म थाकिसकेँ। वार्साबाट कुद्न जाँदैछौँ टर्ममा। हेर्नु होला तपाईँहरू पनि सक्नुहुन्छ भने। स्पिड त खतरा गति रहेछ हो, कतिको स्पिड हो यो? ए मस्किन SMS हामी चाहिँ कार बनाउन आएको छौँ साथी हो।
9 महिनासम्म
कार बनाउँदैछौँ गाइजहरू। अहिले कार्ड बनेपछि हामी देखाउँछौँ है।
टिआरसी बनिसकेको भन्नु नि यता।
त्यस्तो छ है हामीलाई ल्याउने भाइ, के छ भाइ? ल ल गाइजहरू, यो चाहिँ हामीले बस्ने घर है, यो हामी बस्ने घर है यो। अब हामी चाहिँ यही घरमा बस्छौँ। कम्पाउन्ड पनि ठुलै छ, त्यतिको ठिकै हो, तर अहिले भित्र मान्छे बढिरहेछ। यही हो च्याट्टसँगले हामी बस्ने रुम चाहिँ गाइजहरू। अब चाहिँ म सुत्नु पऱ्यो एकछिन हौ माथि। ल माथि चढ्यो हामी चाहिँ हो एकैसँगले। हामीलाई चाहिँ माथि राखेको छौँ। अन्त टोइलेटहरू पनि बाथरुमहरू छ, तल छ किचन, यता अरू साथीहरू पनि छैन। हामी बस्ने चाहिँ ठ्याक्कै यो रुम हो, मेरो बेड चाहिँ यो। ल हामी आयौँ है, हाम्रो रुमहरू यस्तो रहेछ है। सिङ्गल सिङ्गल बेडै रहेछ नि हजुर भने जस्तो भयो। यो चाहिँ मेरो हो, मेरो रुम यस्तो छ, सम्धीको त्यहाँ छ, अर्को सम्धीको त्यहाँ छ, अरू दुईजना साथीहरू पनि रहेछन् होइन गाइजहरू। ल यस्तै छ, अब हेर्दैछौँ के हुन्छ।
पैसा
आज प्याज के बनायो अरे, आज हामीले यस्तो पनि बनायौँ, यो चाहिँ अलिअलि चाहिन्छ अरे होइन, त्यही भएर गाइजहरू ल बाँकी अर्को भिडियोमा।
यता भिडियो नपाइरहनु।